एक महिनाको समयमा नेपालीले मुख्य पर्व दशैं, तिहार र छठ मनाउँछन्। तर यसपटक यिनै चाड पर्वको मुखमा भएको पेट्रोलियम पदार्थको हाहाकारले सर्वसाधारण घर जान नै नपाउने चिन्तामा छन्। राजधानीको सबैभन्दा ठुलो बस पार्क गंगबु स्थित नयाँ बस पार्कमा राजधानी छाड्ने यात्रुको भिडभाड भए पनि सवारी साधनको अभावसँगै अन्यल बढेको छ।
अब मुख्य कुरा तेल छैन भन्छ यहाँ सोध्दा आउँदा कि, दोस्रो कुरा तेल नभएपछि मतलब थाहै छैन, गाडी जानुको लागि थाहै छैन भन्छ। अब के गर्ने, अब गाउँ त जानुपर्ने भयो, यो पहिला चलेको ऊ त कुल त बुझाउनु पर्यो, के गरेर समस्या भएर अब जानुपर्ने भयो, मुस्किल परेछ हजुर, यहाँ गाह्रो छ।
यहाँबाट के भन्नुभएको छ, गाडी पाउने नपाउने कतिखेर?
अब गाडी चाहिँ मलाई तेल पाउने, तेल पायो भने गाडी जान्छ, तेल पाएन गाडी जान्न भन्छ, त्यही भएर त्यो समस्या पऱ्यो हजुर। अब हिजो यहाँ 2 दिन 3 दिन भयो त्यहाँ धाएको, अब गाडी पाउन भन्छ, तेलै छैन भन्छ।
बिरामी मेरो अब यहाँ के भने गाडी पनि छैन भने, अब भोलिको लागि पनि छैन रे, अनि के गर्ने? आफू त उभिएर जानुहुन्थ्यो, अब के गर्ने, बिरामी छ, अब अपरेसन टाउको अपरेसन गरेको मान्छे यहाँ ओम हस्पिटलमा जचाउन लिएर आएको 3 महिना भयो, 3-3 महिना लिएर पनि अब छैन गाडी, के गर्ने?
यहाँको अवस्था भिडभाड निकै छ है। अब यहाँ सामान्यतया टिकट मान्छेहरू आउँदै लाइन बस्दै छैन, टिकट सकिन्छ, सक्यो भने फेरि अर्को दिन आउने भइराखेको छ, दिन उगर्दै। अरू त खास त्यस्तो।
विगतका वर्षमा झन्डै एक महिना अघि घर जानका लागि टिकट बिक्री सुरु गर्ने यातायात व्यवसायीले यसपटक इन्धन अभावकै कारण त्यसो गर्न सकेनन्। यसअघि दशैंका लागि उपत्यका बाहिरिनका लागि यात्रु बस थप गर्नुपर्नेमा यस वर्ष भएका बस पनि चल्न सक्ने अवस्थामा छैनन्।
अवस्था अहिले धेरै दयनीय छ। तेलको अभावले गर्दा धेरै तेलहरू पाइएको छैन र पेसेन्जरहरूले पनि धेरै दुःख पाइरहेछन् र यसको लागि सरकारले पनि केही गरेको छैन। यो गर्नुपर्ने यातायातहरूलाई सबभन्दा धेरै यातायातले मार खाइरहेको छ र सधैँका बन्द र हडताल अनि गरेर तेल नपाउनु भनेको दुःखद हो हाम्रो लागि।
व्यवसायीले सरकारसँग चाडबाडको समयमा यात्रु अलपत्र पार्न नहुने भन्दै इन्धनको माग गरिरहेको भए पनि आपूर्तिमा नै कम भएकाले समस्या समाधान हुन सक्ने अवस्था देखिँदैन।
पेट्रोलियम पदार्थमा देखिएको असहज, एक दुई महिनादेखिको असहज वातावरणको कारण र बन्दको असहज वातावरणको कारणले नेपालको यातायात क्षेत्र अस्तव्यस्त छ, एकदम चाहिँ आक्रान्त बनेको छ। त्यो आक्रान्तको बीचबाट पनि यो विजयदशमी महान चाडलाई सबै नेपालीलाई घर गन्तव्यमा पुर्याउन हामी अत्यन्त ठुलो कसरत गरिरहेका छौँ, एक्सर्साइज पनि गरिरहेका छौँ। र यो पछिल्लो घडीमा यो पेट्रोलियम पदार्थको असहज बनिसकेपछि आयल निगम र सरकारसँग पटक पटक वार्ता हुँदा आजबाट केही पेट्रोलियम पदार्थ सहज बनाउने भन्ने कुरा आएको छ। र हामीले भनेका छौँ पेट्रोलियम पदार्थको आपूर्ति क्लियर भएर सुरक्षाको क्लियर प्रत्याभूति र स्कर्टिङ राम्रो वातावरण बन्यो भने नेपालीहरूलाई घर गन्तव्यमा पुर्याउन केही सहजता हुन्छ।
आफूहरूको तर्फबाट सक्ने जति यातायात व्यवस्थापन गर्ने प्रयास भइरहेको व्यवसायीको भनाइ छ। दशैंमा घर जाने यात्रुका लागि दैनिक करिब 3000 यात्रु बस सञ्चालन हुनुपर्नेमा इन्धन अभावले 1000 यात्रु बस मात्र बाहिरिरहेका छन्। व्यवसायीका अनुसार हाललाई दैनिक करिब 9 लाख लिटर इन्धन आवश्यकता पर्छ, तर करिब 1,25,000 लिटर मात्र यातायात व्यवसायीले पाएका छन्। यद्यपि यसको मात्रा बढाउनको लागि सरकारसँग व्यवसायीले पहल गरिरहेका छन्। उपत्यकामा रहेका जम्मा जनसङ्ख्याको करिब 70% सर्वसाधारण दशैंका लागि उपत्यका बाहिर जाने गर्दछन्। क्यामेरामा निरञ्जन थापाका साथ कमलमणि पोखरेल, काठमाडौँ।